ख्रिस्ट विरोधीहरूको निम्ति प्रार्थनामा यहाँहरू सम्पूर्णलाई स्वागत। यदि तपाईँ यस प्रार्थनाको विषयमा सहमति हुनुहुन्छ भने मसँगै मेरो आवाजसँग तपाईँ सहभागी हुन सक्नुहुनेछ। आउनुहोस् प्रार्थना गरौँ। हे हाम्रा स्वर्गीय पिता, राजा परमेश्वर पिता, परम प्रभु तपाईँको नाउँमा हामी बिन्ती प्रार्थना गर्दछौँ। यो समय प्रभु, जति पनि मानिसहरू आज तपाईँको विरुद्धमा खडा भएका छन्, आज तपाईँको विरुद्धमा बोलेका छन्, ती सबै मानिसहरूको हृदयलाई प्रभु तपाईँले परिवर्तन गर्नुभएको होस् भनिकन बिन्ती गर्छौँ। हे पिता परमेश्वर, जसरी तपाईँले त्यो कट्टर रोमी पावललाई तपाईँले परिवर्तन गर्नुभयो, उसको हृदयलाई प्रभु तपाईँले छान्नुभयो, उसलाई चुन्नुभयो, त्यसरी नै आज हाम्रो देश नेपालमा पनि त्यस्तै पावलहरू यहाँ जन्मिएका छन्। धेरै तपाईँको विरोध गर्दै अनि तपाईँको खिल्ली उडाउँदै अनि तपाईँको नामलाई घृणा गर्दै हिँडिराखेका छन् अनि तपाईँको वचनको गलत अर्थ लगाएर अगाडि गइरहेका छन्। ती मानिसहरूको हृदय तपाईँको हातमा सुम्पन्छु। तपाईँ परमेश्वरले उनीहरूको हृदयमा एउटा मासुको हृदय हाल्नुहोस्, त्यो परिवर्तन हुन सकेको होस् भनिकन बिन्ती गर्छु पिता। आज तपाईँमा विरोध गर्ने, तपाईँको विरुद्धमा उठ्ने जति मानिसहरू हुन्छन्, ती ठुला ठुला सेवकहरूमा तपाईँले निर्माण गर्नुभएको छ। यो नेपालमा जति ती तपाईँका विरुद्धमा छन्, ती मानिसहरूलाई तपाईँको सेवक बनाउनुहोस् अनि तपाईँमा घुँडा टेक्ने, तपाईँमा आत्मिक व्यक्ति बनाएर अगाडि पठाउनुहोस् भनिकन बिन्ती गर्छु पिता परमेश्वर। हे पिता परमेश्वर पिता, जहाँ तपाईँको विरोध हुन्छ त्यहाँ तपाईँको राज्य छिटो फैलिन्छ। जहाँ तपाईँलाई घृणा गरिन्छ त्यहाँ मानिसहरूले उद्धार र मुक्ति पाउँछन्। जहाँ तपाईँको नाउँमा मानिसहरूले खिल्ली उडाउँछन्, विभिन्न चाहिँ कार्यकृतिहरू गर्छन्, त्यहाँ तपाईँको राज्य अनि तपाईँको आराधना हुन्छ। त्यसैले बिन्ती गर्छु, म विश्वास गर्छु आज देश नेपालमा भएका जति पनि ख्रिस्ट विरोधीहरू छन् उनीहरूको हृदयमा पनि तपाईँका वचन रोपिनेछन् अनि उनीहरूले पनि तपाईँलाई आराधना अनि तपाईँलाई महिमा दिनेछन्। धन्यवाद परमेश्वर, यो मेरो प्रार्थना सुन्नुभएको लागि। प्रार्थना बिन्ती तपाईँको हातमा सुम्पँदै आशिष माग्छु येशू प्रभुको नाममा। आमेन, आमेन, आमेन।